दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 4 हुनैनाथमा रहेको हुनैनाथ मन्दिर निर्माण कार्य अलपत्र परेको छ। आर्थिक वर्ष 2081-82मा निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत 1 करोड रुपैयाँ लागतमा सघन सहरी विकास कार्यालय डोटीबाट 2081 साल माघमा सम्झौता भई कार्यान्वयनमा रहेको मन्दिर निर्माणको कार्य ग्रास चन्द्रोदय जेभी भक्तपुरको निर्माण व्यवसायी तुलसीराम कोजु सम्पर्कविहीन भएपछि अलपत्र अवस्थामा रहेको हो। मन्दिर निर्माण कार्यमा मजदुरी गरेका स्थानीय प्रेमसिंह धामीले ज्याला समेत नपाएको बताउनुभयो।
एक पैसा पनि दिएको छैन। अब नुन तेल बनाउला भनेर लेबरी गरेको, तर पैसा एक पनि दिएको छैन। के कस्तो ठेकदारको हालखबर केही पनि छैन।
मन्दिर निर्माण कार्यका लागि काठमाडौँबाट आएका मिस्त्रीहरूले खाना खाएको र फर्कने बेलामा दिएको भाडा समेत हालसम्म नदिएको स्थानीय होटल सञ्चालक धनसिंह धामीले बताउनुभयो।
मेरो 1:20सम्म छ। यहाँ जाँदाखेरि खातामा हालिदिन्छु भने खाता नम्बर दिइहाल्यो, अनि फोनै उठाउँदैन रहेछ।
मन्दिरमा आउने भक्तजनहरूलाई बस्न समेत समस्या हुनुका साथै पूजापाठ गर्न समस्या भएको मन्दिरका भण्डारी गगनसिंह धामीले बताउनुभयो।
अब समस्या धेरै छ। अब पूजापाठ गर्दाकी लेखालाई पन्लिकने अब हाम्रा ठाउँको अभाव, अब आधा मन्दिर खितिरहेछ, अभाव भइरहेछ।
मन्दिरका पतरे सुरेश सिंह धामीले मन्दिर निर्माण कार्य सञ्चालन गरेको कार्यालयले समेत कुनै चासो नदिएको बताउनुभयो।
हाम्रो यो मन्दिरको चासो भन्दा कसैलाई नाच जस्तो अफिसले एकपल्ट आएपछि हेरिदिएपट्टि यो काउन्टर जस्तो के लाग्छ ठेकेदारसित भनिदिएपट्टि हामीलाई सजिलो हुन्थ्यो, हामीलाई यसमा कुद्यो।
हुनैनाथ मन्दिर पर्यटन विकास समाजका अध्यक्ष मदन सिंह धामीले भने अब स्थानीयले जागरुक भई मन्दिर निर्माणमा चासो देखाउनु पर्ने बताउनुभयो।
मान्य दिलेन्द्र प्रसाद बडुज्यूले बजेट त हाल्नुभयो, राम्रै काम गरिदिनु भएको थियो, तर त्यो बजेटको सदुपयोग भन्दा पनि दुरुपयोग बढी भएको जस्तो लाग्छ मलाई। अब हामी यो ठाउँको समाज या नागरिक समाज या सबै मिलेर यसको पुनर्निर्माणको लागि हामीले कदम चाल्नुपर्ने अति आवश्यक देखिएकोले
यो आस्थाको धरोहरको रूपमा रहेको हुनैनाथ मन्दिर पुनर्निर्माणमा जुर्मुराउनु पर्ने अवस्था रहेको देखिन्छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनका लागि कृष्ण धामी, मालिकार्जुन 4, हुनैनाथ, दार्चुला।